मैले त कम्तीमा पनि अलिक फरक गरौँ न भनेको, तर त्यो चाहिँ अब पोलिटिक्सका लागि कहिलेकाहीँ ग्राह्य पनि नहुने हुन्छ। त्यो कारण म कहीँ कहीँ गइ पनि रहेको छु। किन भन्दा विद्यालयको स्वर्ण महोत्सवमा एक ठाउँ गएँ, त्यसपछि सबैतिर बोलाउन थाल्नु गइरहेको छु। तर मैले अनुरोध के गर्न चाहेको भने विद्यार्थीसँग डाइरेक्ट कुराकानी हुने, शिक्षकहरूसँग डाइरेक्ट कुराकानी हुने अवस्था बन्यो भने अझै हामीलाई नीतिगत सुधारका लागि त्यसले साह्रै धेरै मद्दत गर्छ। त्यसको त्यो वातावरण बनाउने गरी जानुपर्छ भन्ने मलाई लाग्छ। र केही विद्यालयहरूमा म गएँ, जाँदा विद्यार्थीहरूले मलाई प्रश्न गर्नुभयो। त्यसपछि म पाठ्यक्रममा अलिक बढी चिन्तित पनि भएँ। यो पाठ्यक्रमले लाग्छ तपाईँलाई मैले सिक्न सक्छु र मैले भोलि मेरो जीवनमा उपयोग गर्न सक्छु भनेर लाग्छ भनेर भन्नुभयो। त्यो संस्थाको विद्यालयको विद्यार्थीले पनि भन्नुभयो, त्यो सामुदायिक विद्यालयको विद्यार्थीले पनि भन्नुभयो। र मलाई के लाग्यो भन्दा जसले त्यो पाठ्यक्रमलाई अवलम्बन गर्नुपर्छ, माध्यम शिक्षक हो, त त्यो पाठ्यक्रम हामी कसका लागि बनायौँ भन्दा विद्यार्थीका लागि। अनि त्यो विद्यार्थी प्रश्न गरिरहेछ कि यो विषयवस्तु, यहाँ लेखिएका कुरा, सबै कुरा चाहिँ यो हाम्रो लागि ठिक छ त, तपाईँलाई लाग्छ भनेर सोधेपछि मलाई लाग्यो, मलाई पनि लागेको छैन, के गरौँ त भन्दा उनीहरूले मलाई दुई तिनवटा कुरा भने। एउटा के भन्यो भन्दा यो अप्सनल म्याथ किन अनिवार्य गरेको? मैले भने त्यो अनिवार्य त गर्नु पर्दैन, तर स्कुलले गर्यो होला, तपाईँले भनिदिनुहोस् अब यो अनिवार्य नगर्नु भनेर। अब मैले आउने सेसनमा यो कुरा विद्यार्थीको भाषा अब आउने सेसनमा हाम्रो मन्त्रालयबाट जान्छ। त्यो मन्त्रीको भाषा पनि होइन, कसैको पनि होइन, त्यो विद्यार्थीको भाषा हो। विद्यार्थीको चोइसलाई जब हामी आकलन गर्न सक्दैनौँ, जबरजस्त यही विषय पढ भन्छौँ, ऊ खुसी भएर पढ्न सक्छ? सक्दैन। पढाइ त उसको लागि हो। आज तपाईँ विद्यार्थीलाई सोध्नुहोस् कसको लागि पढिरहेछ भन्यो भने हामी कहाँ कि बाआमाको लागि, कि भोलि चाहिँ म अब यहाँ बस्न सकिनँ भने बाहिर जान्छु, यति पढ्यो भने त बाहिर जाउँला, होइन भने इज्जत राख्नका लागि पढ्नुपर्छ। र हाम्रो पाठ्यक्रम भनेकै अघि पनि आयो, दृष्टिकोण हो। त्यो दृष्टिकोण भनेको हाम्रो आजसम्म भइरहेका दृष्टिकोणहरूलाई हामीले बदल्ने गरी अबको हाम्रो पाठ्यक्रम हामीले निर्माण गर्नुपर्नेछ। यसका लागि अझै धेरै छलफल चाहिन्छ।